कबार
अध्यक्ष बध्यक्ष
है सोनाले त देङमा खोइ बङ्दै पङ्ग्या।
लासो किकी
पिपलको बिरुवा रोप्दैछौँ है गाइस। नेत्रवती डप्चुङ गाउँपालिका 3 नम्बर वडा गैरा पानानिन।
आज मिति 2079 साल श्रावण महिना 28 गते हाम्रो यो धादिङ जिल्ला नेत्रवती डप्चुङ गाउँपालिका वार्ड नम्बर 3 अरू म्यागाङ गाउँपालिकाको सङ्गम हाम्रो वाका क्षेत्रमा आज गैर गाउँको युवकहरू र वागरा छार युवा क्लब र जम्बल गोम्बो दोर्जेले यो यहाँदेखि पैदल मार्ग डप्चुङसम्म, जम्बल गोम्बोदेखि डप्चुङसम्म जाने हामीले आज सुरु गर्ने भनेर जाने सहमति भएको छ। आजदेखि सुरु हाम्रो टार्गेट भनेको वाघदेखि लिएर डप्चुङसम्म तङ्जमानेसम्म हाम्रो यो पैदल मार्ग छ। योभन्दा पहिले नि सरकारले, स्थानीय सरकारले डिबिआर गरेको छ। यहाँ 108वटा छुर्तेन बनाउने भनेछ, ठाउँ ठाउँमा पुरा मठ मन्दिरहरू बनाउने भनेछ। यो पैदल मार्ग धार्मिक स्थलदेखि लिएर ऐतिहासिक डप्चुङसम्म जाने हामीले पैदल मार्ग बनाउने भनेछ। त्यसकारणले आज गैराको युवकहरू जागेर आजदेखि सुरु छ। हर शनिबार जो जसले सक्छ, जो जसले भ्याउँछ, हामी एक वर्षमा शनिबारै शनिबार आयो भने एकजनाले 48 वटा शनिबार गर्दाखेरि हामीलाई यो बाटो एकदम तयार हुनेछ भन्दै हाम्रो आज आदरणीय नेत्रवती डप्चुङ वार्ड नम्बर 3 को अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। आज यो वनको हाम्रो वन समुदायको अध्यक्षज्यू पनि हुनुहुन्छ, टोल समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ, गैर बौद्ध गोम्बोको अध्यक्षज्यू पनि हुनुहुन्छ, अरू छेटुप गोम्बोको अध्यक्षज्यूहरू आउनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्घ संस्था सम्पूर्णले आजदेखि कति दिनमा भ्याउँदो रहेछ, कति दिनमा कस्तो हुँदो रहेछ, अब हामीले सुरु भयो। आजदेखि हाम्रो एउटा ठुलो विकासको कदम अगाडि बढेपछि पछाडि फर्किने काम जाने होइन, हामी अगाडि बढ्ने हो। अर्कोले के भन्यो, के गर्यो, कस्तो गर्यो भनेर पछाडि हेर्ने होइन। जसले कसैले भन्ला यस्तो कामले पनि हुन्छ, कसैले भन्ला यो काम गरेर ठिक छैन भन्ला, तर त्यससँग अल्झिने होइन, त्यससँग बाजिने होइन, हामी अगाडि जाने हो। त्यसको काम भनेको पछाडि फर्केर आइज यो काम नगर भनेको मात्रै हो। त्यस कारणले हाम्रो सम्पूर्ण साथीहरूले यहाँ जोसको साथमा गर्ला भनेर आशा र विश्वास राखेको छु। म यो जम्बल गोम्बो दोर्जे संस्थापक अध्यक्ष अरू यहाँको पुरा यतातिरको काम 2062 सालदेखि सुरु गरेको, हाम्रो यो योजना भनेको 2062 सालमा सुरु गरेको, आज 18 वर्ष भयो। आज त हामी 18 वर्षमा त पुरा जवान हुन्छ। त्यस कारणले मध्यम आइपुगेको छ। हाम्रो यो योजना पहिले गरेको नक्सामा अहिले आधीमाथि पुगेछ। त्यस कारणले जमाना भइसकेछ, पुरा शक्ति आइसकेछ, अब अगाडि बढ्नेछ भनेर हामी एक दुई शब्द अहिले वडा अध्यक्षज्यूले पनि बोल्दिनु भन्ने म अनुरोध गर्दै लसो छाबुची नमस्कार।
धन्यवाद।
दबाई त
यस जम्बल दोर्जे डुबखाङ गुम्बुका संस्थापक अध्यक्ष
के भने
अगाडिबाट बनाउनु पर्यो क्या
यो धराप सामुदायिक वनका अध्यक्ष मैसिङ तामाङ,
क्यामेरा यहाँ छ।
यो होला नि।
गैरा टोल सुधार समितिका अध्यक्ष यो लगायत सम्पूर्ण उपस्थित युवावर्ग, गैरा गाउँका विकास चाहने सम्पूर्ण विकास प्रेमी साथीभाइहरू, आज हामीले यो पहिलाको पूर्ववर्ती हाम्रो स्थानीय सरकारको एउटा ऊ पनि छ यहाँबाट कि यो सिङ्लादेखि ताङ्जा मानेसम्म पदयात्रा बनाउने भन्दा पहिलादेखि एउटा हाम्रो डिपिआर पनि तयार भएको छ। त्यसैको उसलाई मध्यनजर राख्दै हामी अब यो ट्र्याकलाई कहाँबाट लाँदा हुन्छ भनेर एउटा झाडी फाँडेर चाहिँ ट्र्याकको सुरुवात गर्ने हो। त्यसपछि पछि यसलाई गोरेटो बाटोको रूपमा चाहिँ स्थानीय सरकारले त्यो गर्ने भन्ने हाम्रो एउटा अवधारणा छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँबाट सुरु गर्दै अब चौताराको सिमानासम्म लैजाने, त्यसपछि चौतारा गाउँसँग समन्वय गरेर उहाँहरूले फेरि उता सेमजोङको सिमाना गर्दै यसलाई ताङ्जासम्म चाहिँ ताङ्जा मानेदेखि यो सिङ्लासम्म यो हाम्रो गुरु रिम्पोछेको मूर्तिसम्म चाहिँ पदयात्रा एकदम पैदल मार्ग बनाउनको लागि हामी आजबाट सुरु गर्दैछौँ। यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण विकास प्रेमी युवावर्ग लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। ल वन अध्यक्षले पनि छोडिदिनुहोस् त, एक दुई शब्द ल छोड्नु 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 गर्नु न।
सुराम सरको केही भनाइहरू छ कि?
मेरो छैन, ठुलो बडाले भन्यो भइहाल्यो। अब हामी काम गर्ने भनेर थुप्रै मान्छे भएको है।
गते जना विकास सिंहले खाल्छन्, गते जना सुङ राप्छन् ब्राबी खाल्छन्, त्यता बदे धेरै सुजना त्यता बदे छु सामाजिक सेवा काम सिंह बदिन त्यता बदे धेरै।
बाजेको झोला चाहिँ बलियो रहेछ त नि।
हजुर,
झोला चाहिँ बलियो रहेछ त नि।
जङ्गलमा अब किन अब कट पनि लो।
सिङ्गेरिया गरम आसिन
어디 동무마 생각하고 좀. एमा कदे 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 dim उचै उचै सागन्छ नि त्यो युम्बो जरि खै हेचिङगेर जम्मन फेको छम चु सँगसँगै फेलाको छु दोङबो सिर्ला त सिधा चुमा चु जरी भ्याङमा चु जरी उति युम्बो जो जबला मैले फोक हाबो चुरिन मैला ताला याकमाला दोत नाजिम भबरी घाबला त फेरि धङ्बो धङ्बो खोल्दै बोलाउनु त गाजिम होचुर होला चाहिँ फेरि ल छु जम्मन तिकोले फेदा बसरी नामसे तुन्जे दर्जी क्या दोष छु जम्मन फेला दोष छेप्ला दोष सिरा छु धरी इजर छुट्टै सेङ्गो से आले इजरी सुन सपना नबोला युङ हा चुरी सेङ्गो मौ चोरी चोरी सेङ्गो खै तासे ना इजरी सेङ्गो ना मु चोरी सेङ्गो यग इमा फेजिम जम्मन चागे इजरी चु दुङले उमु आफै गथे ममु ल त्यो तिकोन फेदै हले यो सँगसँगै चाहिँ एक गते चुरी याङमा इजरी जम्मा सुन है सपना नोबी लान याङला चुरी न गुरु मूर्ति फार्जर से मूर्ति संग सेङ चुरी न चुरी सेङ भई उजु घिराङ सेङ भई ब्रा चोरी जाने ब्रा चोरी जाने चुरी सेङ आतस नोबी लाचु।
तर बारू दुमर मै बदले मै भई आ छु जम्मन फेला दजी क्लियरले सँगसँगै उ पाटोमा जम्म छेत्तेन आ यिनी याङमा क्योर यार बाइक प्रो भए चाहिँ थेत्तेरी सित्ती काम ननदका तेरे बोझला त्यहाँदेखि खाजे। ल ल इजमा जम्मन फेलाको तेरो
फर्केर
हाँ आइने क्योर चिन्जिम दोजिम खाजिम सँगसँगै लाजिम कि प्रोजाजिम यार बारोगी बुझ्यौ? ए बापरे याङमा सबरी शिव लागिन्दै गएको थिएँ याङमा काम सँगरी खबले फोको चुन त्यो चाहिँ छप लागेको तुम ताला ए खाना पेट्रोल भयो चाहिँ बापरे हो होदे भने पार्दै पाउँछौँ। आज मिति 2079 साल साउन महिनाको 28 गते शनिबारको दिन हामी धादिङ जिल्ला नौकोट जिल्लाको धार्मिक पर्यटन क्षेत्र दोस्रो नमोबुद्ध वाका क्षेत्रदेखि लिएर हामी आज गैरगाउँको युवकहरूको पुरा पैदल मार्ग डाँडै डाँडा लानुको लागि वाकादेखि डप्चौँ ताङ्जामानेसम्म पैदल मार्ग लानुको लागि आजको शनिबारदेखि सुरु भएछ। हामी अब हरेक शनिबार यस्तै युवाहरू सक्रियतामा यसरी गर्नेछ। आज यहाँ पुरै वार्ड अध्यक्ष लगायत टोल सुधार समितिका अध्यक्षहरू, गुम्बा अध्यक्षहरू र स्कुलको मास्टर सरहरू जम्मै आउनुभएछ। आजको लागि हामीलाई यहाँ खाजाको लागि न्यू वागरा युवा क्लबको अध्यक्ष पदम लेनेलले पठाउनु भएको रहेछ। अब हाम्रो यहाँ खाजाको लागि बनाउँदैछ। हजुर नि यो चाहिँ आधा रोमा ल न सर हजुरको ल अलिकति परिचयको साथमा दिनुहोस् त। यहाँ के हुन्छ, हामी यहाँ यसरी काम गरेर हामीलाई सबल होला कि नहोला कि, यसले विकास होला कि नहोला कि, हजुरको विचारमा के होला हामी? ल
हुन्छ नि, सबैले अब शनिबार अलिअलि श्रमदान गरेपछि यसलाई निरन्तरता दियो भने राम्रै हुन्छ।
अब निरन्तर दिनुको लागि हामी एउटाले मात्रै दिएर त हुँदैन।
हामी आउँछु शनिबार शनिबार, हरेक शनिबार,
हरेक शनिबार सरले प्रतिबद्धै गर्ने हो र शनिबार शनिबार।
हरेक सप्ताह आउने हो, आउँछु।
ल टोल सुधार समिति अध्यक्षज्यू ल ल न भन्नुहोस्, अब के गर्ने हामीले? अब यो सबल गर्नुको लागि के के गर्नु पर्यो? यहाँको विकास गर्नुको लागि हामीले गर्ने हो कि अर्कोले गर्ने हो कि? अर्को ठाउँको मान्छे आएर त गर्दैन। हाम्रो फोहोर हामीले सफा गर्नु पर्यो। अब ल युवक जाग्नु पर्यो। हजुरले अब केही 2 शब्द छोडिदिनुहोस् त यहाँ।
के भन्ने खै मेमे, अब काम त यही हिसाबले गर्ने हो। यो हिसाबले चाहिँ युवाहरूले चाहिँ सबैले सपोर्ट गरेर चाहिँ एकको कुरा एकले मानेर यो हिसाबले गऱ्यो भने हामीलाई वर्षौँ महिनौ होइन तपाईँको यो काम गरेको जस्तै लाग्दैन। हरेक युवाहरू चाहिँ यसरी साथ दिनु पर्यो। यो काम आज भोलि भन्दा भन्दा गर्दा गर्दा सकेकै थाहै हुँदैन।
धन्यवाद एकदम। ओहो नर्क यो चिसो चिसो यी थुङ लाग्यो बङ बङ। अध्यक्षज्यू कस्तो लाग्यो डाँडै डाँडा
एकदम राम्रो। अब यहाँबाट सिधै पैदल मार्ग डबजोङ दरबार हुँदै ताङचामानेसम्म, वहाँबाट ताङचामानेबाट डबजोङ दरबार हुँदै डाँडा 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 यहाँ गुरु रिम्पोछेको मूर्ति यसो गर्दै म्यागाङ हुँदै त्रिशुलीसम्म जानलाई एकदमै राम्रो पदयात्रा, पैदल मार्ग, गोरेटो बाटो।
तङ्चा भने
अब आज
मेरो एउटा रिक्वेस्ट अध्यक्षज्यूलाई, किन भन्दाखेरि नेत्रावती डप्चङ वार्ड नम्बर 3 को अध्यक्षज्यूले अहिले हाम्रो चौतार गैरा अरू सेमजोङ र टिप्टुङ होइन तपाईँको यो चारवटा गाउँको लागि यो पैदल मार्ग कसको चाहिँ राम्रो हुने रहेछ तपाईँको काम होला। मूल्याङ्कन गरेर चाहिँ के के दिनुपर्ने हो तपाईँले यो काम चाहिँ गर्नु पर्यो अध्यक्षज्यू।
हुन्छ, म सक्दो सहयोग गर्छु। सबै गाउँलाई खबर लगभग भइसकेको छ। अब सायद अर्को हप्ता चौतारले गर्छ होला, त्यसपछि सेमजुङ टिकटुङले गर्छन्। त्यसमा हामी सबैजना मिलेर गर्नुपर्छ। अनि त्यसमा चाहिँ सबभन्दा चाहिँ रुखहरूलाई अलिकति बचाएर, त्यति धेरै रुख चाहिँ छैन रहेछ, झाडी झाडी छ। हामी झाडी फटालेर यहाँ एउटा पैदल मार्ग बनाउँदा धेरै राम्रो हुन्छ। सबै गाउँलाई म के अनुरोध गर्छु भने आफ्नो आफ्नो गाउँको जङ्गलमा जसको पर्छ माथि माथि आएर चाहिँ ठुलो रुखलाई बचाएर झाडी गरेर गोरेटो बाटो मात्रै हाम्रो यो पैदल मार्ग गोरेटो बाटो हो, ठुलो कुनै गाडीको होइन। त्यस कारणले त्यो हिसाबले चाहिँ सबैले फाटिदिनु होला। अर्को हप्ता चौतारले सायद गर्ने भन्ने कुरा छ। अब सेमजोङ त्यस्तै गरेर म सबै टोल विकास समितिको अध्यक्षहरू समन्वय गरेर चाहिँ यो कार्यलाई चाहिँ निरन्तरता दिँदै ताङ्जा मानिसम्म पुर्याउनको लागि चाहिँ सहयोग गरिदिनु हुन म सबै गैरा, चौतारा, सेमजोङ र टिकटुङवासीहरूलाई म हार्दिक अनुरोध गर्छु।
अब यसमा हामी यो बाटोको दायाँ बायाँ यहाँ चाहिँ नि रुख रोप्नु अब सक्यो भने हामी धुबी, भोटेसल्ला, अरू लालीगुराँस, अरू पाइयोको रुख, अरू सानो कटुस, सुक्पा, कल्ता, पाटो, अरू भिउरू, अरू तेइसिङ यङमा जुजु ग्याम्जी वरिपरि सुजी बाङ्छ फेरि सही पर्यटक क्षेत्र चाहिँ मारक चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई। हजुरको विचार कस्तो छ?
हजुर, मलाई पनि त्यही लाग्छ। सबभन्दा यहाँ तपाईँको पाटो लालीगुराँसको त यो क्षेत्रै पर्छ। हामी यहाँ ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ। चैत वैशाखमा यहाँ लटरममा लालीगुराँस फुल्छ। लालीगुराँसलाई चाहिँ सबभन्दा पहिलो प्रायोरिटी दिएर त्यसको साथमा अरू पनि रुख बिरुवाहरू जस्तो धुपी सल्लाह, गोब्रे सल्लाह, धुपीहरू अनि पैँयुहरू त्योहरूलाई चाहिँ अन्तबाट लिएर आएर यहाँ प्रशस्तै तपाईँले लालीगुराँसको रुखहरू भेट्न सक्नुहुन्छ। लालीगुराँसलाई फर्स्ट प्रायोरिटी दिएर गऱ्यो भने चैत वैशाखमा चाहिँ यो ठाउँमा आउँदाखेरि आनन्दले एउटा स्वर्गमा आएको जस्तो महसुस हुन्छ। जताततै लटरममा लालीगुराँस फुलेको। हामी यो पदयात्रा यो पैदल उसमा अब यहाँ हरेक ठाउँ ठाउँमा बुद्धको मूर्ति हुन्छ। यहाँ त्यो अब धारणमा अहिले नभए 2-4 वर्ष 5-10 वर्षमा यो सबै पुरा हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ सबभन्दा पहिला प्रायोरिटी लालीगुराँसलाई दिनु पर्यो। त्यसपछि अरू के के रुख हुन्छ यहाँ। अब हाम्रो त्यहाँ गुरु रिम्पोछेको मूर्तिको आसपासमा चाहिँ गोब्रे सल्लाह धुपीहरू चाहिँ अहिले रोपेको छ। अब त्यो कतिको सक्सेस हुन्छ यो उसमा, यो हाइटमा त्यो हुन्छ कि हुँदैन, भयो भने त्यसलाई पनि सल्लाह, धुप्पी सल्लाह, यो गोब्रे सल्लाहहरू यो चाहिँ पनि रोप्दाखेरि राम्रो हुन्छ।
धन्यवाद हजुरलाई एकदम। ल ल धेरै न आमिम बताला न्याङमा ड्राइभरहरू त्यो नाम युजी भाषा फेरि चल्दै आखम
ल उकालो लागौँ खै, ठेक्कोमा आउनुभयो
उकालो लागौँ हो।
रे ठेक्कोमा चाहिँ मजाले
ए यी थुङ गिलास बोतल नङ्गी बेल थुङ ए आयो थुङ चाहिँ नमिसम फेरि गाह्रो दब
नमाइनु ठ्याक ठ्याक त्यो सिङ्ला होइन,
सिङ्ला
हामी धेरै ओह्रालो झरेछ है।
गाह्रो नि।
धेरै काम गरे नि यहाँ।
क्या यो पनि काम गरेको यति कतिजना छ मान्छे आज?
होइन, एकछिनमा यहाँ त्यत्रो काम गरेन।
हर शनिबार यत्रो चाहिँ तागत लुगाएर बस्दो रहेछ है। एक एक भारी घाँस त हो नि यो है। आमा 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 आमा,
डाँडा, त्यो डाँडा अर्को कि यो अर्को?
यो अर्को कसले भन्छ?
यो होइन नि, यो अर्को होला। ए त्यो अर्को होला।
यो 400 हो, यो 250 हो, उताको 2100 मात्रै हो।
250 2100,
सबभन्दा अर्को यो 2400 छ, 3.5 छ, 2300।
यो 2400, उताको 2100 भनेपछि त्यो 2350 भयो। यो
त्यस्तो त्यस्तै छ
2250।
होइन, हेरेर भन्नुपर्छ। यो भन्नु हुँदैन। अहिले यसमा गयो भने फेरि भ्रम हुन्छ क्या। मैले जुन नापेको छ नि त्यही अनुसार भन्नुपर्छ कि त्यो अहिले भ्रम गरेर फेरि अर्को आउँछ फेरि। पैदल मार्गको बाटो फाँडेको छ, घाँसहरू हटाएको छ। यो अबदेखि हर शनिबार गर्ने भनेछ। अहिले हामी यहाँ खाजा सुरु भइरहेछ। यस्तै तातो पानी चल्छ यस्तै। ल साथी हो, आज त सबैलाई धन्यवाद। सुख दुःख हामीले यस्तो काम गर्यो, अबदेखि कहिले पनि छुट्नु हुँदैन। हाम्रो विकासको अनि यही छ है। ल हाम्रो यो कोही पनि हप्तामा चाहिँ नछुट्ने गरेर आउनुहोस् हजुरहरू। अब त्यस्तै काम पर्यो भने चाहिँ अब भन्नु सक्दैन। यति मान्छे हाम्रो दिनकै भयो भने, शनिबार चारवटा शनिबार भयो भने हामीले हाम्रो विकास हामी आफै गर्न सक्छ। राम्रो विकास, हाम्रो विकास। ल साथी हो, हजुरहरूलाई सबैलाई धन्यवाद। अहिले पानी पनि आउनु सुरु भयो। छिटो छिटो तातो पानी लिनुहोस्, बिस्कुट चाउचाउ लिनुहोस् र अब घाँस दाउरा के के छ ल है, आफ्नो आफ्नो साथी हो। ल सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। ल।